प्रोग्राम छ म र दिदीको, हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो चिकन विङ्स र यो चिकन विङ्सको चाहिँ अब फ्राई गरेको चाहिँ अब आजको चाहिँ हाम्रो मुकबाङको भिडियो हुनेछ है। म र दिदीको आज च्यालेन्ज हुनेछ र अब यसलाई चाहिँ अब भेनाले रेडी गरिदिनुहुन्छ। यसलाई गरेर मसला गरेर यसलाई पास राखेर चाहिँ हेर्दै गर्नुहोस् ल हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ। हेलो साथीहरू, र यहाँ देख्नुहुँदैछ हाम्रो भेना चाहिँ अर्ग्यानिक चुलामा यहाँ हाम्रो लागि स्पेसल यो के अरे विङ्स है, विङ्स र Chicken leg piece ready हुँदैछ।
Chicken leg piece.
आज पनि म र दिदीको चाहिँ मुकबाङकै प्रोग्राम छ हो। अन्त यहाँ हाम्रो भेना बिचरा यहाँ बजारबाट दार्जिलिङबाट ल्याइदिएर आउनु भएको छ र बनाइदिनुको लागि पनि रेडी हुँदैछ साथीहरू। आज पनि हाम्रो मुकबाङ चाहिँ स्पेसलै छ, हेर्दै गर्नुहोस् होला। यहाँ हाम्रो भेना चाहिँ रेडी गरिदिनु हुँदैछ, यहाँ अर्ग्यानिक चुलामा चाहिँ फ्राई गरिदिनु हुँदैछ हो। भेनालाई एकदम मेरो यहाँ हाम्रो मेरो माइला भेनालाई एकदम धन्यवाद भन्न चाहन्छु यहाँ अर्ग्यानिक चुलामा खिलाएकोमा चाहिँ हो। हेर्न सक्नुहुन्छ है, यो चाहिँ लेग पिस र विङ्सको यो म्यारिनेट गरेको यो हाम्रो यो के भन्छ लेग पिस र विङ्स। यो चाहिँ एउटैमा हालिदिएको। हाम्रो खास ओभन चाहिँ अब यो हो, यस्तोमा खानुपर्छ नि त, यस्तोमा खाएको त राम्रो त्यो ओभनहरूतिर खाएको। यहाँ पनि डल्लै छ हो, यहाँ छ होइन। यो चाहिँ अलिकति मसला उयो भएछ है। यहाँ खानु मन लाग्यो त भएन। अस्ति मोमोको च्यालेन्ज आधी खाइहालेँ। भेनाले चाहिँ आधी फ्राई गरिसक्नु भएको छ हो। यहाँ दिदीले पनि हेल्प गर्नुहुँदैछ, मैले चाहिँ हेल्प गर्नु पाएको छुइनँ। यहाँ घरिघरि यसरी भिडियो चाहिँ गर्दैछु हो। तर त्यो अघि देख्दा चाहिँ बहुत खानु मन लागिसक्यो यो उयसको, यो पाकेको देख्दा चाहिँ हो। कहिले खानु भइसक्यो, अब टाइम लाग्छ हो, पकाएर खानु पऱ्यो नि त मजाले। कालो दाल, यो ग्रेभी, यो ग्रेभीसँग पनि छ होइन, हाम्रो यहाँ पनि छ चिकन लेग पिस उयो छ यो ग्रेभीको पनि। यो चाहिँ हाम्रो खाना खास चाहिँ यहाँ छ हाम्रो यो चिकन फ्राई चाहिँ यहाँनिर छ हो। यो चाहिँ अब यो अर्ग्यानिक चुलामा बनाएको नि त, अब भित्रीसम्म पाक्ने है, त्यही कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चुलामा पाकेकोले गर्दा चाहिँ कालो कालो छ यो चाहिँ अब हो। अब अरूको चाहिँ अब हुन्छ नि त अर्ग्यानिक चुलामा, ए के अरे ओभनमा बनाउँछ नि त होइन, अब यो चाहिँ चुलामा बनाएको कारणले गर्दा चाहिँ यो भित्री पकाउने रहेछ। यसरी मजाले डढेको, फेरि मलाई अलिक डढेको हुन्छ। लु लु आऊ भेना।
म चाहिँ हिँडेँ थिमाला पर्खिँदा भो मान्छे सुरेश कुमार बनाउने छु कि म हिँडेँ।
मलाई पनि भोक लाग्यो नि पुरा।
भोक लाग्यो यहाँ अहिलेसम्म तन्दुर रोटी पोलेको जस्तो भएर आयो पल्लोपट्टि।
हाम्रो यो सबै यो के भन्छ आइटम चाहिँ यो भेनाले बनाउनु भएको छ यो सबै हो। यो ग्रेभी चाहिँ दिदीले बनाउनु भयो हो।
पानी
मामहरूले नानीहरूले चाहिँ खाइसकेको छ, भेनाले पनि स्टार्ट गरिसक्यो, तर हामी चाहिँ अब स्टार्ट गर्नु लागेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ है हाम्रो यो हटकेस हेर्नुहोस् है, यो भुँडी छ त्यो बाहेक चाहिँ अब यहाँ पनि छ है, ग्रेभीमा पनि छ, हेर्न सक्नुहुन्छ हो।
एक हप्ता सक्छु नि त। अलिक के बनाउँदै त है, सक्दिनँ होला है।
यो चाहिँ ग्रेभी छ। लु लु खाइदिउँ है, यही हो मेरो खाना।
दाल पनि चाहिँ घिउ हालेको। अँ त्यही हो कि तिम्रो यो हो, मेरो यो हो।
कुनै
साथी दाल पनि घिउ हालेको दाल चाहिँ सक्छु त है।
लु
आज त लोकमा त हो, हेर ल।
लु त अस्ति जस्तो सम्बन्ध भने जस्तो भइहाल्छ नि। होइन खानु न।
ग्रेभी खाऊ है। म त कम्ती खान्छु,
यहाँ हेर्नुहोस् विङ्स चाहिँ यत्रो यत्रो छ यी।
म त यहाँको खान्छु पहिला।
मैले चाहिँ फर्स्टमा विङ्स चाहिँ तानेको छु, सबै त्यो छोपा पनि ल्या डल्ले खुर्सानी खै छैन भेना।
डल्ले खोर्सानी पनि त्यही नै हो है।
लु खाने स्टार्ट गरेँ है फर्स्ट बाइट।
म त ग्रेभीसँग खाएँ।
लु खाइँ है साथीहरू, खाइँ है। लु आज पनि मुकबाङको च्यालेन्ज छ, कति कति बेला चाहिँ खाने, म चाहिँ सुरुमा हालिसकेको छु।
खाइँ है साथीहरू। अब त म त फर्स्टमा ग्रेभीसँग
दामी छ ग्रेभी,
अदुवा हालेको जस्तो पनि भएछ है।
दामी भएछ।
अब ग्रेभी खानु नि,
खाँदैछु त म यताबाट चोर्छु नि त अलिकति।
ग्रेभी दामी भएछ है।
खाउँ खाउँ।
म त आएकै आएन नि, न्याक्कै भएछ ग्रेभी देख्दै।
दामी पाएको छ।
है हौ,
खाँदैछु म त।
म त यो खान्छु होला हौ। खाएँ है, पाकेको छ है। ग्रेभी दामी भएछ नि हौ है।
दामी परेको छ।
पाकेको मजाले पाएको छ।
आलु पनि घिउ हालेको है। म त एउटा पनि हो
लेग पिस खान्छु म। खाऊ। अघि चाहिँ मैले विङ्स खाएँ होइन, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब यो चाहिँ लेग पिस हो होइन, यो चाहिँ यस्तो कालो भन्नुहुन्छ यो चाहिँ अब अर्ग्यानिक चुल्हा मजाले पकाएको नि त, ओभन भएन नि त हो, त्यो भएर पकाउनु पऱ्यो।
बाहिर मसला डढेको।
अलिकति चाहिँ डढेको मसला, तर कति राम्रो पकाएको।
होइन।
डल्ले लु त हो नि।
किन को भयो, कस्तो भयो? अघि नुन छैन त है।
पाकिसक्यो भने यो मजाले पाकेको छ है।
म त पाक्दैन भनेरै डर लाग्यो कि, तर पाकेछ।
कति राम्रो पकाउनु छ नि।
उयो त।
के भन्नु भयो? म त होइन, मलाई विङ्सै मनपर्छ, विङ्सै खान्छु।
खाऊ लेग पिस, लेग पिस खाऊ न।
ए दुइटा त भयो। मलाई विङ्सै मनपर्छ नि त, लेग पिस मन पर्दैन। म अलिकति कुखुरा खाँदा घरमा विङ्सै खान्छु नि त बेसी। मेरो विङ्स फेभरेट हो, लेग पिस मन पर्दैन।
म कुखुराहरू मासु ल्याउँदो होइन त, उयो मान्छे त भित्रपट्टिको मन पर्दैन,
मलाई उयो चाहिँ मनपर्छ, तर मैले लोप्ले खाएको लोप्ले खाएको होइन यो।
ल।
भात नै सक्छ होला खानु।
अघि फ्राई गरेको खाना थप्नु सकिनँ हेर्नुहोस् मैले चाहिँ हो। यो चाहिँ खाइसक्यो,
तर अघि फ्राई गरेर चाहिँ खाइनँ है, पर सहनै सकिन्न।
पर फ्राई गरेको खाइँ होइन, त्यो भएर पनि हो। र पनि खाने र पनि यत्रो छ यो हेर्नुहोस्, यहाँ खाइसक्दैन हामीले। यत्रो उब्रियो यहाँ, यो हेर्नु सक्नुहुन्छ।
कति रोप्यो? पाँचवटा रोपेछ है, चार पिस ए पाँच पिस।
चार पाँचवटा उब्रिएछ, 5 पिस खानु सक्दिनँ हामीले, खानै सकिनँ अब।
कति भयो?
तर मैले एक हट्केस थिएँ याद गरेको थियौ, घटेर सबै भयो नि त पर खाएर पनि। अघि चाहिँ खाएको कस्तो खानु लागेको है।
म त तिनवटा चाहिँ म गर्छु भनेर फ्राई गर्दै अब पुरै खानु मन लागेको होइन, खाएँ फ्राई गरेको पनि झिकेर होइन, तातो तातो खाएँ। त्यो खाँदा चाहिँ अब खानु सक्छौँ होला, तिनवटा चारवटा चाहिँ खाइसक्यो, हट्केसो चाहिँ सक्छौँ होला भनेको सक्ने, खाना पनि थप्नु सकिन्न हो।
भातैमा थप्नु सकिनँ, भेना थप्यो
अन्त यो उयो पनि उब्रिरहेको छ। भेना पनि एउटा लेग पिस खायो, अन्त मसिनो ग्रेभीको मसिनो खाले लिएको थिएँ नि त है, ललिपप खाले पनि लेग पिसै।
लेग पिस।
अन्त त्यो खानुभयो भेनाले, मैले चाहिँ दुइटा खाएँ। मैले चाहिँ एउटा खाएर चाहिँ दिदीलाई जित्नु पऱ्यो भन्दा दिदीले अलरेडी दुइटा खाएर पनि यो ग्रेभीको पनि खाएकोले गर्दा चाहिँ ऊ चाहिँ 3 भयो। मैले चाहिँ यसमा अझ पनि मासु छ यो, अब मेरो टमीले खान्छ हो, मैले खानै सकिनँ, भ्याक्कै भयो दुइटाले।
उइस खाएको त के यसो खानु सक्दैन लेग पिस। होला मैले नखाएको लेग पिस, मैले लेग पिस खाएको सक्दिनँ नि फेरि खानु, तिनवटा खानु उइस हुँदा सक्छ।
चाहिँ खाएको हुन्छ। आजको हाम्रो यो लोभ मात्रै रहेछ, कस्तो खान्छु भनेर सोचेको थिएँ हो, खै खानु सकेको।
जे भन्नु लोभ मात्रै हो मासु भनेको चाहिँ है।
अन्त होइन त्यो मुकबाङहरूको चाहिँ बिरिरी पारेर राखेको हुन्छ, अन्डा पनि खान्छ 18-19वटा, त्यो गरेको हुन्छ नि अन्डा, त्यस्तो गरेको खान्छ होइन। आज चाहिँ
म तिनीहरू पेस्ट्री खान्छु नि, पेस्ट्री त्यस्तो चाहिँ पुरा लोभ लाग्छ, पेस्ट्री खान्छ है हेर्नु मन लाग्छ।
गुलियो मजाले खान्छु, म पनि हेर्छु त।
त्यसै मेरो पेस्ट्रीहरू गुलियोहरू फेभरेट हो नि त,
अन्त आज पनि यहाँ हाम्रो दिदी नै भइसकेको छ विनर हो। म चाहिँ दुइटा मरेरै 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 सकेँ। त्यही हामीले अनुभवको लागि पनि गरेको, अब यस्तो मौका गरेर होइन, एउटा मुकबाङको मौका गरेर चाहिँ अब यसरी अब पनि अब हामीले पनि यस्तो बनाएर खानु भनेर एउटा जोस पनि हुन्छ नि त। नभए त अब सधैँ अब यो कुखुराको मासु ल्यायो ओऱ्यो, त्यहाँबाट मरमसला पिस्यो, तरकारी बनायो, खायो हो नि त होइन। तर अब हामीले चाहिँ एउटा मुकबाङ पनि गरौँ, एउटा नयाँ चिज पनि खानु पायो होइन।
नयाँ चिज पनि हो नि है।
अन्त त्यो भएको कारणले गर्दा गरेको अनुभव पनि अब हामीले कति चाहिँ खानु सक्दैनौँ, उनीहरूले खाँदैछ हामी खानु सक्छौँ सक्दैनौँ भनेर एउटा त्यो अनुभवको लागि खाएको। तर म चाहिँ ब्याक भइसकेको छु। तर अझै सुँगुर मासु चाहिँ मेरो फेभरेट थियो र त्यही कारण सुँगुर मासु, तर सुँगुर मासु चाहिँ मैले मजाले खाएको छु। अन्त त्यहाँदेखिको पछि मोमो पनि साह्रै अब मोमो पनि खानु चाहिँ खाएको गजबले, तर मैले दिदीलाई चाहिँ सकिनँ। आज पनि उसले उयो नै भएको छ विनर, उसले म खाएँ चाहिँ एक पिस बेसी खाएँ चाहिँ उयो ग्रेभीको, मैले ग्रेभीको चाहिँ खानु सकिनँ, मैले खालि यो ड्राई फ्राई गरेको मात्रै खाएँ हो। र आजको हाम्रो यो
आजको विनर चाहिँ हजुरहरू म है।
दिदी नै भइसकेको छ हो आजको विनर पनि। र हाम्रो यो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, मन पराइदिनुहुन्छ भनेर फेरि पनि आशा राखेको छौँ। लाइक कमेन्ट गरिदिनुहुन्छ भनेर पनि आशा राखेको छौँ।
नमस्ते।
धन्यवाद। जुठे हातले।
सलाम।